Hello everyone, welcome back to new vlog. जस्तो आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म पनि फिट एन्ड फाइन छु। बिहानै उठेँ, बिहानै उठेँ भन्दा पनि हिजो बेलुका चाहिँ अर्जेन्टिना र हाम्रो यता स्पेनको म्याच थियो। यता हाम्रो यामाल र यता मेसीको, 18 वर्षको यामाल र मेसी चाहिँ तपाईँको चाहिँ 50 वर्षको मेसी, त्यसको गेम थियो। गेम हुँदा हुँदै मेसी चाहिँ हार्यो, एक गोलको कारणले गर्दा हार्यो। तर स्पेनले दुई गोल हाल्थ्यो, तर एउटा चाहिँ फाउल भएको कारणले गर्दाखेरि गोल दिएन अनि हार्यो। अनि कति चाहिँ मेसीको फ्यानहरू कति लडिरहेको थियो, मैले ध्यान न्युजमा हेरेर कतिजना लडिरहेको थियो, के भइरहेको थियो। स्पेनले जित्यो, अब जित्यो त जित्यो नि, राम्रो खेलाडीले। कसले पनि त्यो त अर्जेन्टिनाले चाहिँ कसले पनि चार्ज हान्दैन। त्यो चाहिँ तपाईँहरूले हेरिसक्नु भएपछि अब के गर्नु त, मैले पनि हेरेँ। अरू बेला चाहिँ म प्रायः चाहिँ गोल चाहिँ मैले हेर्थिनँ कि, त्यही भएर आज चाहिँ मैले बेलुका चाहिँ एकदम टाइम निकालेर हेरेँ। अनि फेरि 4 बजे, 4 साढेमा सुतेको, फेरि 5 बजे उठ्नु परिहाल्यो। हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ। गोल हेर्नुभयो? गोल कसले जित्दैन?
गोल हेरेको।
कसले?
अर्जेन्टिना हारिहाल्यो।
हेर्नु भएछ, मलाई थाहा भइहाल्यो। कति जानुभयो? कति जानुभयो?
उतातिर हेर्नु।
ए, अनि त्यही भएर लास्टमा सबैजना त्यो रान्टरमा धेरैजना थियो अर्जेन्टिनाको फ्यानहरू। अनि अर्जेन्टिनाको फ्यानले चाहिँ के भनिरहेको थियो भन्दाखेरि मलाई रान्टरमा, म यदि अर्जेन्टिनाले जित्यो भने म पाँचवटा चाहिँ होइन 10वटा जति चाहिँ अर्जेन्टिनाको भेस्ट चाहिँ बाँडिदिन्छु, त्यो पनि 2000 रुपियाँ गोटा, धेरै एक्सपेन्सिभ खालको, धेरै राम्रो खालको, त्यसमा चाहिँ तिनवटा स्टार भएको भनेर भन्थ्यो। स्पेनको एउटा स्टार थियो, दुईवटा स्टार भयो साथीहरू। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भनेर भन्दाखेरि चाहिँ यो बाटो हेर्नु साथी, तपाईँलाई थाहा भइहाल्यो होला, क्यार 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 किरा कराएर छ। अनि यो बाटो हेर्नु साथी तपाईँलाई थाहा भइहाल्यो कहाँ जाँदैछ भनेर। रान्टर गएको अहिले चाहिँ रान्टर चाहिँ किन भनेर भन्नुहुन्छ भने चाहिँ जहिले पनि रान्टरमा गएर मेरो काम दोकानमै हुन्छ जहिले पनि। निताई चाहिँ आज चाहिँ अलिकति अनकम्फर्टेबल भनौँ न, त्यस्तो भइरहेछ अरे। त्यही भएर चाहिँ उनीहरू चाहिँ झापा पनि, झापा जान आम्दा कि कुन जान लाग्नु भएको थियो, तर आम्दा चाहिँ किन भन्दाखेरि त्यो चाहिँ आम्दा चाहिँ अहिले बाटो बिग्रेको छ क्या उता इलामतिर। अनि इलामतिर बिग्रेको कारणले गर्दा चाहिँ गाडीहरू चाहिँ नजाने, अनि अन्जातिहरू पनि जानु भएको छैन, तलै घरमा हुन्छ, भोलितिर जानु, भोलि पर्सिदेखि कहिले जानुहुन्छ होला, किन भन्दा बाटो बिग्रेको कारणले गर्दाखेरि जानै भएको छैन। अनि झापा जानु हुने भन्नुभएको थियो खासमा चाहिँ हस्पिटल, तर नजानु हुने भयो किन भन्दा बाटो बिग्रेको कारणले गर्दाखेरि अहिले चाहिँ फिदिम जानु हुने अरे उनीहरू। अनि त्यो भएर बिहानै फोन गरेर उठाएर काम गरेन मैले। अनि अहिले चाहिँ म रान्टर गएर ट्याक्क आज नितादी इमर्जेन्सी फिदिम जाँदै हुनुहुन्छ, त्यही भएर आज महल हेर्दै जाउँ। आजको सिन चाहिँ फेरि खासै बवाल खालको छैन आज चाहिँ, हेर्नु यस्तो खालको छ क्या। माथितिर अघि बिहान अलिअलि पानी परेको थियो, तर अहिले चाहिँ पानी परेको छैन, मजा आएर छ। बाटोहरू चाहिँ पुरा साफ हुँदो रहेछ क्या, अनि मौसम पनि दामी। अनि पानी परेपछि यस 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 यहाँ पर चाहिँ यार केटाहरू, ल ल ल अर्जेन्टिना हारिहाल्यो। मौसम साफ सुथरी छ, अनि हरियाली हेर्नु, हरियाली यस्तो दामी भएको छ, मजा आउने। अरू बेला म चाहिँ आज चाहिँ ठुलामालाई पनि देखाउनेवाला छु। कराउनुहोस्, कराउँछ त्यहाँ ढुङ्गा हानेपछि कुखुरा लगाएपछि तपाईँलाई जहिले पछ्याउँछ क्या, ठुलामालाई पनि देखाउँछु म। अनि निताजीको चाहिँ अब आज भोलि पर्सिदिन निकुर्सी दिन चाहिँ हाम्रो भान्जा आउँछ कि भान्जी आउँछ, मलाई भान्जा आउँछ जस्तो लागिरहेछ, के हुन्छ हेर्नु पर्ने हुन्छ साथीहरू। मलाई चाहिँ खुसी, अहिले धेरै खुसी छु म चाहिँ। अब के हुन्छ भन्ने कुराहरू चाहिँ अब भगवान्, आजभोलिको जमानामा तर धेरै कुराहरू थाहा पनि हुन्छ, किन भन्दाखेरि त्यो अब त्यहाँनिर अब एक्सरे गर्दा थाहा हुन्छ र, तर भन्दैन नि त पुलिसहरूले। भन्नु चाहिँ भन्यो भने चाहिँ त्यो चाहिँ एउटा क्राइम जस्तै हो क्या, त्यही भएर भन्दैन कसले पनि। त्यही भएर चाहिँ भान्जा आउँछ कि भान्जी आउँछ, मलाई शङ्का लागिरहेको छ। यहाँ अब ठुलाआमा र ठुलबाउलाई पनि देखाउन त, यहाँ देखाउन त के गर्दै हुनुहुन्छ त यहाँ। अब ठुली आमालाई देखाउँछु, ठुलबाउलाई देखाउँछु। यहाँ हुन्छ अस्तिको घर चाहिँ, यो चाहिँ पुरा बनेको थिएन भने अहिले चाहिँ चटाकचुर बनिसक्यो। खै ठुलो हाम्रो चाहिँ ठुलबाउ हुनु चाहिँ यहाँ कुखुरा खेदाउँदै बसिराख्नु भएको छ क्या। अनि दुई तिनवटा कुखुरा मात्रै छ त नि। खै हेत्तेरिका होइन ल, घाँस काट्नु भएको कि बिहानै? लु, कतिवटा कुखुरा चाहिँ भैँसी, दुइटा भैँसी। अनि मकै चढाउनु भयो? छैन, मकै चढाएको? हेत्तेरिका, मकै चढाएको छैन अरे। एउटा कुखुरालाई खेदाउँदै हुन्छ हाम्रो यता ठुलबाउले। खै ठुल्यामा? हँ? ए, ठुल्यामालाई घाँसमा लगाएर ठुलबाउ त मस्तसँग बसिरहेको रहेछ साथीहरू, हेर्नुहोस्।
मस्त बस्नु पर्ने के त, दिदी बेला गयो, गएको छैन होला।
आज जाने रे। त्यो भएर त गएको त छिटो छिटो।
माथि नै बस्यो त हिजो।
माथि बसिनँ।
हँ?
हिजो घरको र फेरि आज आएको।
अनि गयो अघि उँभो।
अब जाने अनि जानुहुन्छ।
ठुला गाडीमा जा।
ए, हाम्रो जेठा भेना जेठ म त्यो? ए, हाम्रो भेनाहरू जानुभएको छैन, किन भन्दाखेरि बाटो बिग्रिरहेको छ इलाममा।
बाटो बिग्रेर खतम छ।
खतम छ, यता हेरेर भन्नु, बाटो बिग्रेर खतम छ भन्नु त। भन्नु, भन्नु, भन्नु। क्यामेरा अन गरेपछि त हाम्रो बुढोहरू नि सब चाहिँ लजाउँछ क्या यहाँ। हाम्रो ठुल्यामा आउनुभन्दा अगाडि तपाईँले चाहिँ कतिजना चाहिँ केटीहरू पट्याउनु भएको थियो, त्यो भनिदिनु त लु।
पट्याउँछ त छिटो त छिटो, तुई के भन्ने छिटो आइसक्यो। त्यो केटी छिटो आउनु थालेर सायद सघाउने केटा राम्ररी लाग्यो।
हो नि। होइन, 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 भन्नु, भन्नु। तपाईँले पहिला चाहिँ जमानामा म जतिको उमेरमा।
हामी त त्यस्तो थियो।
त्यस्तो थिएन?
अहिले पो फेसबुक र अनुहारले गर्छ।
फेसबुक र उसले गर्छ? ए भगवान्, चिसो लागेछ लु।
होइन, मार्की लाग्दैछ केटा मलाई।
नभन्ने तपाईँले के पट्याएन पहिला? बन्दै पट्याएन अरे, हिँड्यौँ। नपटाए पनि ठुलो बल नपटाएपछि हाम्रो ठुल्यामा देखाउँ भन्नु, ठुल्यामा त घाँसमा गइसकेको छ नि, कसरी देखाउनु त हो? म त बाटो फेरि कडै छ। यहाँ कतिजना मान्छेहरूले चिन्नुहुन्छ होला हाम्रो ठुलबाउ ठुल्यामालाई पनि, किन भन्दाखेरि बाटो घर पहिला ग्रिन हिल उहाँ थियो भने अहिले चाहिँ पर सारेको छ, बलबहादुर सरकोमै, सरको घर छेउमै सारेको छ। पहिला चाहिँ यता थियो, यो तलको एउटा घर छ नि, उहाँ त्यहाँ ग्रिन हिल थियो पहिला चाहिँ। मकै पनि होइन, मकै यो चाहिँ भनेको युकेको मकै, यो चाहिँ यतिको छ, खासै फलाएन। यो फुल फेरि कति धेरै रहेछ कि हान्नु, फेरि मलाई कानमा सिउरिनु मन लाग्यो भने यो फुल हेर्नु झपक्क मरेको, पटक्क परेको झ्याप्प भए चाहिँ मजा आउँथ्यो। तर एउटा टिपिदिउँ, एउटा टिपेर कुन अलिकति राम्रो होला, यो परेको रहेछ राम्रो, यसलाई टिपेर फुल टिप्नु हुँदैन, फुल बोटमै राम्रो हुन्छ भनेर भन्छ कि, तर मलाई चाहिँ फुल चाहिँ कानमा एउटा सिउरिदिउँ सिउरिदिउँ दिउँ, जहिले डेली एउटा सिउरिदिउँ सिउरिदिउँ जस्तो लाग्छ। अरू बेला अस्ति यतातिर फुलेको थिइनँ, त्यो भएर नसिउरेको। आज चाहिँ ठ्याक्कै सिउरिनु पाएँ मजा, यस्तो ह्यान्डसम फिदा क्या। एउटा मान्छेले के भन्नुभएको थियो नि मलाई, होइन एउटा देखाउनु तपाईँलाई, एउटा मान्छेले के भन्नुभएको थियो नि मलाई, तपाईँ चाहिँ भाइ तिमी चाहिँ भिडियोमा भन्दा रियलमा ह्यान्डसम रहेछ भनेर भन्नुभएको थियो। अनि यो चाहिँ तपाईँहरूको यो हेर्नु चाहिँ छोडिदिउँ पुरा। अनि यो चाहिँ हाम्रै छादन पानी पर्दाखेरि लाउने, मैले भन्थेँ नि त, प्रायः जस्तो यो चाहिँ युज हुन्छ। किन भन्दाखेरि कतै पनि यस्तो छाताहरू छैन भने, छैन बोकेको छैन भने चाहिँ यस्तोहरू चाहिँ यता वरपर नै पाउँछ क्या। यो चाहिँ धेरै महँगो, यो चाहिँ कम्ती पनि 20 करोडको माल। यो चाहिँ यतातिर जङ्गलतिर पाउँछ। यो चाहिँ टक्क ओढेर ट्याक्कै हिँड्यो भने थोरै सेफ हुन्छ। ल, यहाँ चाहिँ हाम्रो नजिक आउँदाखेरि चाहिँ कालिका यहाँ डेरी छ। तपाईँहरूले पनि देखाउँ देखाउँ भन्नुहुन्छ क्या हाम्रो दाइहरूले, अनि त्यही भएर देखाउँ देखाउँ लाग्ने। यता चाहिँ हाम्रो चाहिँ रेगुलर बिहानदेखि बेलुकासम्म कति लिटर हुन्छ त? यहाँ कति लिटर दुध दिन्छ भन्नु?
हुन्छ नि, 500 जति।
यहाँ चाहिँ 500 लिटर मात्रै दुध हुन्छ। वरपरको सबै आउँछ यहाँनिर, तर पानी लाउन पाइँदैन यहाँ चाहिँ। पानी नलाइकन यहाँ चाहिँ त्यस्तो क्रिमवाला होइन, दुध मात्रै बिक्री हुन्छ यहाँ चाहिँ।
एकदम राम्रो दुध।
राम्रो दुध मात्रै। तपाईँको त्यो पानी सानी हाल्यो भने यहाँनिर कटा आउट, पानीको कटाइदिन्छ होइन भन्नु त लु?
हो नि।
पानीको कटाइदिन्छ, 500 लिटर दुध आउँछ यहाँनिर। दिनभरि लाग्छ क्या काम गर्नु मात्रै। खै अर्को सर चाहिँ?
अर्को सर छैन आज।
अर्को सर छैन? बिरामी? ऊ ठ्याक्कै मेसी हारेको बिरामी सबैजना।
मेसी हार्ने।
मेसीले खाइहाल्यो नि, 0-1 गोल खाइहाल्यो मेसीले। त्यसपछि त हालत केटाहरूको त्यो गेम हेरेपछि बिराम चाहिँ हुन्छ। ल, काम गर्दै गर्नु होला। यहाँ चाहिँ लिटरको 50 रुपियाँ ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको। यहाँ चाहिँ हाम्रो गाउँमा प्रायः जस्तो वरपरको सबै आउने चाहिँ यहीँ हो क्या। यहीँ दुध मात्रै ल्याउँछ, अरू ठाउँमा कतै पनि छन त छ, हाम्रो गाउँमा पनि छ, छन चाहिँ तिन चारवटा छ छन चाहिँ, तर यो चाहिँ भनेको सबसेभन्दा धेरै चलेको क्या। 500 लिटर भने तपाईँले सोच्नु होला, धेरै नै चलेको यो चाहिँ। हाम्रो जहिले भिडियो हेर्ने आन्टी पनि यहाँ जाँदै हुनुहुँदो रहेछ। यहाँ हुनुहुन्छ हाम्रो आन्टी। भर्खरै घाँस लिएर आउनुभयो आन्टी चाहिँ, भर्खरै घाँस लिएर आउनु भएको अरे बिहान चाहिँ। दिदी छैन नि, उता इलाममा गाडी बाटो बिग्रेछ अरे, त्यही भएर बिहान बिहानै घाँस काट्नु त गाह्रो हुन्छ। कता तलबाट ल्याउनु भएको? यता रान्टातिर प्रायः तलैबाट ल्याउनुपर्छ है, तलबाट ल्याउनुपर्छ। ऊ हाम्रो बुढो, हाम्रो उहाँको हस्बेन्ड चाहिँ ऊ त्यहाँ बुढीलाई चाहिँ उता तल पठाएर हाम्रो हेर्नु यता काम गर्दै हुन्छ। के हो तपाईँ चाहिँ यता, हाम्रो आन्टीलाई चाहिँ तल कस्तो टिभीमा त उहाँहरूले साह्रै हेर्नुहुन्छ, अनि उहाँलाई चाहिँ तल पठाउनु पर्ने हो क्या। तपाईँ चाहिँ यतै वरपर काट्नुपर्ने हो क्या, किन दुःख धेरै गर्नु हुँदैन, टाढा टाढा गएर दुःख त फेरि।
गाईलाई चिसो घाँस। यहाँ छ उहाँहरूको गाईहरू चाहिँ, यहाँ छ दुईवटा, दुईवटा गाई मात्रै छ, धेरै होइन। लु लगाउनुहोस् बिस्तारै। हाम्रो बुढो मान्छे तपाईँहरूले अस्ति मासु काट्दाखेरि तपाईँहरूले देख्नु भएको थियो होला, तर कतिजनालाई थाहा छैन होला। उहाँ चाहिँ जहिले पनि यहाँ मासु काट्नेमा पर्नुहुन्छ। यता
अहिले जिरोलाई नि।
एकचोटि हेरिहाल्नु यहाँ।
कुण्डललाई नि।
मण्डल सुण्डल।
कुण्डल।
हेर मेरो उ त्यो गयो। हेर यहाँ यस्तो, यहाँ मेरो चराचुर भयो।
के चराचुर भयो?
यहाँ फुल। कस्तो फुल।
कुण्डले, कुण्डले।
फुल फुल चराचुर भयो
कुण्डलको कुण्डल लाएर हिँडेको झिल्के।
हाम्रो पनि हेर्नु यहाँ छ नि। बिस्तारै त्यस्तै हुँदैछ क्या हाम्रो नि।
झिल्के, झिल्के।
यहाँ पनि बोजू हुनुहुन्छ।
झिल्केलाई त।
म जतिको झिल्के यहाँनिर हुँदैन, आउँदैन पछि। हाम्रा यहाँ भैयाहरू हुनुहुन्छ, अस्ति पनि तपाईँले देख्नु भएको। यहाँ चाहिँ ड्यामको ड्याम कुटे कुटेको हुन्छ। अस्ति नै हेर्नु मासु काटेको यहाँनिर। हाम्रो भैयाजीहरू दुईजना हुनुहुन्छ यहाँनिर। ट्याक्क ड्याममा ड्याममा हानेर यो चाहिँ पुरानो है, पुरानो नयाँ बनाइन्छ यिनीहरूले।
पुरानो नयाँ बनाउने।
के नयाँ बनाउने?
सिरक।
सिरेक, डस्ना, सिरानी, खोल।
सिरानी। त्यो ओछ्याउने।
ओछ्याउने। चाहिँ बनाउने नयाँ, पुरानो छ भने तपाईँको नयाँ चाहिँ यहाँ बनिन्छ। अनि यहाँ अर्को भैया हुनुहुन्छ।
पनि, टेकबहादुर ढुङ्गाहरू पनि खिचिदिनुहोस्। ऊ, के जति भयो?
सिरक। दोकाने बिजनेसम्यान। अनि यहाँ हुनुहुन्छ हाम्रो अस्ति नै देख्नु भएको भैयाजी, उहाँ चाहिँ जहिले सिलाउने काम गर्नुहुन्छ।
होइन।
ल, लाग्यो। एक दिनमा छ सातवटा भनेर तपाईँले अस्ति सुन्नु भएको थियो होला त्यो चाहिँ। यहाँ आउँदा आउँदा त गाडी त छैन त, कहाँ गयो गाडी त? खै कता, खै कता, गाडी त कता कता गयो? हामी त यहाँ हुन्छ। दर्शन नमस्ते। हाम्रो जेनेल भाइ, आशीर्वाद, आशीर्वाद मेरो भाइ। ए, भर्खर उहाँ हाई हाई मात्रै गरेछ। आशीर्वाद ठुल्ठुलो हुनु, म ठुलो चाहिँ नआउनु नि फेरि। कहाँ जेनभर गएछ? यहाँ हेर्नु, कता छ? किचनमा। किचनमा छ अब हेर्नु पऱ्यो। नमस्ते त फेरि गर्ने आज। आशीर्वाद, आशीर्वाद ठुल्ठुलो। खै हात चाहिँ जोडेको त नि? कहाँ जोडेको चाहिँ? हात हो, आशीर्वाद ठुल्ठुलो हुनु। खै यता? खै हात जोडेको चाहिँ? दुईचोटि? हो ल, ल हौ। हाम्रो मान्छे सही छ क्या फेरि। यहाँ चाहिँ होमवर्क गरेर चाहिँ एक हातले पनि नगर्ने रहेछ। नमस्ते भएन, मुखबाट पनि नमस्ते गरेँ क्या। यहाँ चाहिँ हाम्रो त्यो त पाक्दैछ अन्डा। खै बिहान कता जानुभयो? भीमगाउँ? कति जानु तपाईँहरू चाहिँ?
त्यति ढिलो आयो, अब नजाने।
यस्तो छ अनि अब जान्छ जान्छ, अब कतिखेर जान्छ कुन्नि, भने पनि जाने के हो?
होइन, स्कुल लाग्छ।
ए, स्कुल लाग्छ। यहाँ चाहिँ अब अन्डा पाक्दैछ। अन्डा लाग्छ। म जाने? लाग्छ, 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 जानुपर्छ। मुख चाहिँ धुइने के हो? खै जानु त। मुख चाहिँ हाम्रो भान्जाले धुइन जस्तो छ है, धुइन जस्तो छ अनि। यहाँ यत्रो ठुलो के होला, यत्रो यत्रो ठुलो भनेर तपाईँले सोच्दै बसिरहेको छैन नि। यो ठुलो चाहिँ अस्ति ब्रेड आएको थिएन भने ब्रेड आएको छैन, आएको छैन भनेर भन्छ मान्छेले। आज चाहिँ हाम्रो ब्रेड आइसकिसक्यो, हिजो मात्रै ल्याएको। यो खै खोल्ने पनि छैन त। हट, हट। नतान्ने, नखोल्ने, यो नखोल्नेको तरिकाले बाँड्ने रहेछ क्या। अब यसलाई च्याक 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 काट्नुपर्छ, अनि काटेपछि चाहिँ ठ्याक्क मिलाउनुपर्छ हो। यता आउनु त।
अस्ति नै ब्रेड हरायो नि त, त्यही भएर।
कैसा लग रहा है?
अस्ति ब्रेड हरायो कि, त्यही भएर त्यसले टाइट बाँधेछ।
कैसा लग रहा है आपको?
सल्लाह?
कैसा लग रहा है भनेको।
केही पनि लागेको छैन, किन?
म मुख चाहिँ धोइरहने चाहिँ साथीहरूले।
अब धुने सनसिल्कले धुने हो।
सनसिल्कले।
चमक आउँछ अनुहारमा।
ए भगवान्, नुहाउने चाहिँ होला कि टाउको धुने कि यसले? यहाँनिर यसरी काट्नु पर्ने र त्यो बिलेटले क्या, बिलेटले नत्र भए अस्ति नै हरायो, अस्ति हराएछ अरे, त्यही भएर चलाकी गरेर त्यत्रो ठुल्ठुलो बाँधेछ क्या। त्यो नकटिनु।
पेट दुख्दैन? पेट दुख्छ नि साथी।
आम्मा, फेरि कस्तो खालको यो त? चुटिने नि त हौ। बल्ल बल्ल खोल्यो। यहाँ चाहिँ हाम्रो ब्रेडको हिसाब किताब यहीँ गएर पठाएको छ, त्यो देखाउनु हुँदैन तपाईँहरूलाई। त्यो देखायो भने फेरि गाह्रो पर्न सक्छ नि साथीहरू। त्यही भएर होइन, ब्रेड यहाँ पुरा छ। यो ब्रेडलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो काँटा निकालेर फालिदिनु अनि। ओ दाइ, यो काँडा निकालेर फाल्ने चाहिँ यो काँडा ठुलो छ तर पनि केही पनि काम छैन यसको। यो चाहिँ 60 भनेको 60 फाल्टै गर्नुपर्छ, यो 60को फाल्टै गर्नुपर्छ, अनि फेरि 50को फाल्टै गर्नुपर्छ क्या। 50को भन्दा पनि 40को, यो सबैहरू चाहिँ 40को, यिनीहरू ब्रेडहरू चाहिँ यो पुरा 40, अनि यो ठुलो चाहिँ 50 60 रुपियाँ हो क्या यिनीहरू। यो नि 40 फेरि यत्रो यत्रो। हाम्रो गाउँमा त ब्रेडै साथीहरू ब्रेडै पनि आउँछ क्या। अरू बेला चाहिँ भैयाले ल्याउँथ्यो भने त्यो भैया चाहिँ आउन छोडेछ, किन भन्दाखेरि बाटो पिछो अप्ठ्यारो छ क्या बाइकलाई। के पनि नभनिकन गरौँ सुरु। अब राख्न यसलाई ट्याक्क ट्याक्क यसरी छ्याप्प यसरी राख्ने, यहाँ निकाल्ने, यसरी ट्याक्क राख्ने।
राख्ने भन्नु पो सजिलो छ, तर गर्नु त काम त गाह्रै छ नि। एक कार्टन थियो, त्यो पनि एक कार्टन भन्नु पनि के भन्नु र, त्यो चाहिँ ठुलो कार्टन थियो क्या, त्यसमा 100वटा पिस थियो, 100वटा पिस चाहिँ निकाल्नु पर्ने क्या, 100वटा पिस ननिकाल्नु चाहिँ नहुने क्या, सबै मिलाउनु पर्छ, नत्र भए चाहिँ दिमाग खराब हुन्छ, नत्र भरे अरू बेला दिने मान्छेलाई दिँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ क्या, त्यो भएर मिलाउनु पर्ने हुन्छ क्या साथीहरू।
सबै मिलाउँदा ढाडै दुख्यो। 100वटा जति रहेछ, 100वटा जम्मा जम्मा रहेछ। 60 60 60को पनि छ, 50को पनि छ, अनि 40को पनि छ। सबै गरेर सबै रेडी मैले यहाँ गरेर चाहिँ हेर्न लक लक कतिजनाले आएको छैन आएको छैन भन्थ्यो नि त, राम्रो राम्रो आइसक्यो। अब चाहिँ अरू बेला चाहिँ ब्रेड ब्रेड भन्थ्यो, ब्रेड आयो ल। ल हाम्रो दिदी चाहिँ जानको लागि रेडी भइसक्यो फिदिमतिर। अब कति बजी आइपुग्छ त घरतिर?
बेलुका आइपुगिहाल्छ।
बेलुका राति मात्रै आइपुग्छ अरे, त्यो पनि जाँचको लागि। त्यो ए भगवान्, त्यो चाहिँ पछि पछि नगर्नु, त्यो चाहिँ पुरानो। त्यसको तिनवटा सेट थियो त नि, ती मात्रै लाने?
कहाँ तिनटै बोकेर हिँड्छ नि।
मम्मा झापातिर गयो हुँदैन, झापा चाहिँ गइ भएन फेरि। नेक्स्ट टाइम चाहिँ कहिले जाने अनि?
अब कहिले भन्छ नि डक्टरले।
डक्टरले कहिले भन्छ तैँले जाने हो। यहाँ हुन्छ अङ्कल, तपाईँलाई के दिनु?
मलाई एक पोका त्यो खैनी लानु पर्यो।
खैनी भनेपछि फेरि च्याप्प पर्ने। यहाँ हाल्नु ल। कति दिन्छ त्यसलाई? खैनीको चाहिँ मलाई थाहा छैन। खैनीको एक प्याकेट।
यहाँ लेख्नु मात्रै भन्नु नि ल।
ल ओके। हामी त यता थियौँ कि जानको लागि रेडी हुँदै थियौँ, तर पानीले के गर्छ, पानीको चाहिँ छाता छाता लगेर जानु नि त्यहाँ, छाता छाता पुगेन भने चाहिँ हुन्छ। यहाँ चाहिँ कति जानु तपाईँ चाहिँ?
मलाई यो 50को कुरमुरे दिनु त दुईटा।
50को मात्रै? भगवान् परमेश्वर, 50को दिनुपर्ने रे। ए दुईजना त माइनस भएछ आज। ला हो, के गरेको त्यो मुख चाहिँ बिगारमा त्यस्तो के गर्छ भने नि। ल ल ल बिस्तारै जाने।
एउटा खाने दुईटा।
कतिवटा? ए भगवान्, अघि भन्दैन अनि।
दुईटा भनेको अरे 50 दुईटा।
एउटा
दुईटा आउने कि भनेर सोचेँ कि जस्तो लाग्दै थियो तर।
50। ल बिस्तारै जानु। तपाईँ चाहिँ किन गएको? किन गएको तपाईँ? कता गएको?
कुरमुरे किनी खान आएको हामी गएको अब।
फिदिम गएको। जेना भाइ चाहिँ नलानु है त, पछि गर्छ अब हाम्रो कान्छा भान्जाले। कान्छा भान्जा पछि फेरि मम्मीको फेरि फेभरेट हो कि, फेरि पछि गरेको गरेको छ कि साथीहरू। हेर्नु लान्छ कि भन्दैन। बाबा बाबा हजुर किन कहाँ छ? ल टिलिक्क परेको घडी यतातिर रहेछ, त्यसलाई लगेर मिताले दिनुपर्ने हुन्छ। कि त?
कहिले चाहिएको नि?
ल बिस्तारै जानुहोस्।
हजुर।
ल उनीहरू जानुहुन्छ। हाम्रो ड्रागन फ्रुट हेर्नु यहाँ यतिको चाहिँ हुँदैछ है, तपाईँहरूको हुँदैछ कि छैन? हाम्रो गाउँमा एउटा मात्रै। बिस्तारै जाने। यहाँ दुईजना चाहिँ यहाँ म हेरे हेरे भयो भने अरू बेला चाहिँ तल फिदिममा गएर आइसक्रिम खान्थ्यो भने आज जेब्रो देखाउनु जेनमा।
मम्मी, मम्मी, मम्मी।
आउँदाखेरि
के आइसक्रिम पनि ल्याइदिनु ल।
आइसक्रिम त आउँदा आउँदा भाइ बिग्रिन्छ भाइ यार। यस्तो त छ भने के भन्नु मैले अब, के भनौँ म आज सबै रङ्गै रङ हालेर। के चाहिँ
लाग्छ?
लाग्छ, जाउँ त्यहाँ हुनु, त्यहाँ त्यहाँ हुनु छिटो नै। त्यो यत्रो छ नि, भुँडी भइसक्यो नि मेरो भान्जा पनि आजभोलि।
फोन दिनु, फोन दिनु न।
फोन चलाउनुपर्छ भरे, अहिले चलाउनु हुँदैन। भान्जाले मलाई आज च्यालेन्ज गरे, यस्तो च्यालेन्ज गरे कि यस्तो च्यालेन्ज गरे।
यहाँ बस्नु न।
पन्ध्र हो नि।
मेरो बारी।
ल खेल्ने, साँच्ची खेल्ने सक्छ? मलाई यत्रो म ठुलोलाई आम्मो। आइयाउ यहाँ लाग्यो माऱ्यो नि। साँच्ची खेल्ने नि? ल
अनि दिदीको पालि सेकेन्डमा।
ए ए लु लु
3, 2, 1 त भुलिसक्यो। 3, 2, 1 and go.
Go.
Hello guys, hello guys, hello guys, hello guys.
नगर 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 नगर।
हिँड्ने भए पनि मेरो चल्न।
दुईजना दुईजना कहाँ सक्छ त नि?
भाइ।
नगर्नु। यस्तो त छन् दुईजना चाहिँ, दुईजना झेल्ली रहेछ, झेल्ली झेल्ली पार्टी रहेछ। झेल्ली त गरेर कहाँ हुन्छ? लु लु होइन, 1 2 3 नगरेर चाहिँ हुन्छ त।
1, 2, 3 and 3, 2, 3, 2, 1 and go.
यहाँ यहाँ बस्ने यहाँ लु। ल आज झेल्ली गऱ्यो भने चाहिँ नखेल्ने।
Get ready, ready.
1 2 3। ए ढल्ल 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 जस्तो गरिदियो।
पुरा ताकत।
ए ए ए जित्यो तपाईँ?
अब तिमीलाई
बल कहाँबाट आयो भाइ? बल कहाँबाट आयो?
ए अब तिमीलाई पनि
अनि बल चाहिँ कहाँबाट आयो जेनरल भाइ?
उसँग गर्ने न।
बल चाहिँ कहाँबाट आयो भन न तिमी चाहिँ।
आकाशले।
आकाशबाट भन ल।
अब उसको बारी गर्ने न, उसको बारीमा यो हातले गर्छ,
देब्रे
यो हातले गर्ने।
ल।
आयो।
यत्रो मेरो यत्रो ठुलो आएको छ, उसको सानो।
3, 2, 1, go.
केटाकेटीहरू जित्यो तपाईँ? केटाकेटीहरूले जिताउँदा जिताउँदा हैरान छ। म चाहिँ दुईजना खेल्नै खेल्ने भन्छ, सक्नुहुन्छ छैन, मैले गरेँ भने सक्दै सक्दैन। ल ल यति यति ढालिदियो नि त। ल
अब अर्को हातले, यो हातले।
ल ल ल ल मसँग खेल्ने, मसँग खेल्ने। केटाहरूको खुसी, केटाकेटीको खुसी नै मेरो खुसी भन्ने जस्तै हो कि। म एउटा बहिनी छ यहाँ जहिले पनि आम्मा उसको चाहिँ नाकै राम्रो खेल्दा। यता हेर न, यता हेर न छिटो
हामीले
के दिनुहुन्छ म?
भन् भाइ। भाइको नाकै कडा क्या, आम्मा नाक चाहिँ कडा छ कि। हो के छ के छ के छ
लडाइँमा जित्यो। अब मलाई
के
के दिनु भयो नि?
केही पनि नदिने। हात पनि मिलिरहेछ।
पैसा
कसको नाम लेखेको छ हेरौँ, छिटो हेरौँ है।
मलाई के दिनु त्यसको बदलामा
अब कसको लेख्छु लेख्छु नि हौ, तपाईँलाई किन देखाउनु?
अनि माया पानी त्यसको बदलामा मलाई,
स्कुलको ह्यान्डसम बोयको लेखलाई लेखे छ जस्तो देखिरहेछ हामीले।
त्यसको
त्यो चाहिँ ए बडै छ है, ए बडै।
बदलामा मलाई दुईटा
खैरौँ
छैन
किला दिनु।
खैरौँ खैरौँ।
छैन, कसको पनि छैन।
उसको अनुहारबाट हेर्दा चाहिँ एबाटै छ जस्तो छ है।
छैन,
त्यसको बदलामा
देखाउ नि त लु हान भाइ।
के दिनु?
निदिए के नि
त्यसको
अनि देखाउ
किन दिनु?
बदलामा त्यसको बदलामा दुईटा किला दिनु, दुईटा
देखाउनु।
दिदी क्ले नै छैन। Clay finished, clay finished, clay finished.
दिने। तपाईँको आँखा छैन?
हुँदैन हुँदैन
आँखा छैन।
हुँदैन, क्ले चाहिँ हुँदैन, क्ले चाहिँ हुँदैन। उयो बहिनीलाई माग न, उयो दिदीलाई, उयो दिदीलाई।
त्यसको बदलामा दिने दिनु।
आफै चढाइ चारेन चारे चारेन पनि चारेन चारेन। म चाहिँ दिने काम गर्दिनँ। हजार यार। अनि मेरो भाइ के दिने तिमीलाई चाहिँ?
भुजिया छ 20 रुपियाँ वाला,
कस्तो बुझ्यो? त्यस्तो बुझ्यो?
त्योभन्दा ठुलो
त्यसो होला ठुलो छैन, एकैचोटि 150 छ। This one.
तिनवटा दियो त्यस्तो।
ल
कति हो?
30 रुपियाँ।
नो।
अहिले आएर चाहिँ हाम्रो छ्यामा दुईजना छ्यामा नि आउनु भइसकेको छ र दर्शन नमस्ते।
दर्शन।
खै दर्शन नमस्ते गरे, खै नमस्ते फेरि आउँदैन त फेरि।
नमस्ते नमस्ते।
ल
नमस्ते नमस्ते। हेरे कुट्छ फेरि।
मोटाउनु त मोटाउनु पर्छ। छ्यामाहरू भएपछि कुटिहाल्छ कि फेरि। यहाँ चाहिँ छ्यामाले आलु कसको लागि भन्नु त? यो मैले खान्छु नि, यो त निताजीको लागि खास मनपर्दा चाहिँ। हाम्रो आज सबैजना भेला भएको छ, तिन चारजना। आज धेरै होइन, हामी सबैजना भेला हुनु भएको छ आज चाहिँ। फेरि यहाँनिर निताजी छैन नि त फेरि आज नभएपछि फेरि सबैजना। यता हाम्रो छ्यामा, हाम्रो छ्यामा, अनि यता हाम्रो छ्यामा र हाम्रो मम्मी, यता मम्मी तपाईँ, हाम्रो मम्मी पनि, अनि हाम्रो के भएछ अरे? मम्मी भेटाइछ, म नि मोटाएँ नि। मम्मी मसँगबाट छ्यामा ल्याउनु भएको छ आलु, पक्का आलु भनेको चाहिँ फेरि ल्याउनै पर्छ। आलु फेरि तपाईँको सानोतिनो यो त मजा छ, लोकल आफ्नो घरमा फलाउनु भएको। कति फलाउनु भयो यसपालि भन्नु त?
10 मन।
10 मन मात्रै। तपाईँहरू कति मन?
मेरो त 20।
20 मन रे। ए, किन 10 मात्रै? कति मन रोप्दाखेरि 10 मन?
2 मन रोप्दा 10 मन।
2 मन रोप्दा 10 मन। यता कति मन रोप्यो तपाईँले?
4 मन।
4 मन रोपेको 20 मन। 2 मनमा 10, 4 मनमा 20 भने ठिक ठिकै, ठिक ठिकै रहेछ होइन?
के कुरा भर्नु न भन्दा कति मन हौ अहिले?
धेरै भयो होला, 20 मनभन्दा धेरै होला।
खन्दै खाँदै त।
खन्दै खाएको त त्यहाँ जोडेकै छैन होइन आमा? जोडेको छैन त्यहाँ। आमा, खनेको त जोड्नु पऱ्यो भने त खन्दै खान्छ नि त, नत्र प्रायः त अब निक्लेपछि खाइहाल्छ। कसले?
कुरमुरे त्यहाँ माग्दैछ।
ल मेरो भाइ पनि आइसकेको छ यहाँनिर, दुइटा भाइहरू कुरमुरे ल्याउनु लाग्यो। ल मेरो भाइ, खाउ मोज गर।
पैसा।
भाइहरूले कहाँबाट ल्यायो पैसा यार?
10को।
भाइहरू नि किनिसक्यो, घरतिर लागिसक्यो। अघि यस्तो धेरै पानी परेको लाइक हाम्रो छ्यामाहरू चाहिँ पर गफ परिदिन्छ मम्मीहरूसँग। अनि यति धेरै पानी परेको लाइक यस्तो हेर्नु अगाडि झ्याप्पै हिलो हिलो भयो क्या हेर्नु। कलौटे यहाँ आइज, यहाँ आइज, यहाँ दुइटा आउँछ फेरि। यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, छिटो। कुत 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 कुत। खान त केही पाउने होइन, तर पनि यो सिनको चाहिँ बवाल एकचोटि सरर
सरर हेरिदिउँ होइन, सरर त हिँड्ने पो हुन्छ त भनेर भन्नुहुन्छ भने चाहिँ त्यो सरर हिँडेकै हो कि होइन। बादल कस्तो मजाले यति यस्तो दामी हुन्छ, वेदर चाहिँ यस्तो दामी भएको थियो आज। तर पानी चाहिँ दिउँसो पर्थ्यो, मान्छेहरू आएको आएको छेतेर फेरि मैले पल्लो अर्को ठाउँमा सार्नु पऱ्यो भनेर मैले पल्लो ठाउँ लानु खोजेको, तर पल्लो ठाउँ पनि नलैकन नछाड्दिनँ भनेर मैले पल्लो ठाउँ पनि लगेर गएर पल्लो ठाउँमा राखिदियो। कुखुराहरू कुदेको कुदेको थियो, फेरि माथिको सिनहरू आम्मा यस्तो दामी वेदर बबाल थियो।
फास्ट मोडबाट सरर हानिदिएको कस्तो दामी देखिदिरहेको क्या माथिबाट। ड्रोन भए त झन् राम्रो हुन्थ्यो कि हुँदैन भन्दा ठुलामा।
के हुन्छ यसले तिम्रो नजानु।
ओ ठुलामालाई थाहा छैन, तर ठुलामा चाहिँ भर्खरै आउनुभयो। अघि नै ठुलामालाई चाहिँ मैले भेट्नको लागि तपाईँको घर गएको थिएँ, तर ठुलो मात्रै हुनुहुन्थ्यो, कुखुरालाई चारो दिँदै हुन्थ्यो क्या।
कहिले हौ?
अघि। ठुलामा नि फेरि एक दिनमा एकचोटि चाहिँ रान्डार फेरि जहिले सवारी हुनुहुन्छ क्या, जहिले दिने दिने डेली होइन भन्नु त।
हुन्छ हुन्छ हुन्छ, हो हुन्छ, होइन हुँदैन होइन हुन्छ।
तैँले किन दिने दिने सामान ल्याउनु?
होइन उता तेरो ठुलो जोरा आयो।
खानालाई?
हो।
हाम्रो सर पनि के दिनु सरलाई चाहिँ?
सरलाई के नदिनु कि?
ल हेर्नु, यो फरक चाहिँ बवाल देखिरहेको छ। हेर्नु आजभोलि चिया पनि खानु पाउँदैन हो, काम मात्रै गरे हुन्छ। अनि खा नखाएर अहिले खाजा खानु अघि ल्याइदिएको 1 घन्टा पछाडि चाहिँ खानु परिरहेको छ कि साथीहरू। खाजा पनि ढिलो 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 लास्टै ढिलो। अनि आजभोलि चाहिँ हामीले खाँदैनौँ, के खाँदैनौँ भनेर भन्नुहुन्छ भने चाहिँ यहाँ राखिदिनु फोन चाहिँ। पहिला जस्तो हामीले चाहिँ त्यो पहिला चाहिँ हामीले दुध लगाएको खान्थ्यौँ भने अहिले चाहिँ दुध लगाएको चिया खाँदैनौँ हामीले। अनि डाइजेस्टिभ बिस्कुट, यो चाहिँ भनेको बिस्कुट गोटाएको खाजामा यो आज मनका एउटा कुरा
म खाँदैछु, यसले देखि हेरिरहेछ।
यिनीहरूलाई पनि दुध एउटा दिउँ, एक एकवटा गर्नु। ओह ओ यिनीहरूको बेहोरा छैन फेरि। ल तँ यहाँ खा, तँ यहाँ खा, तँ पल्लोपट्टि त्यहाँ खा। खा खा देखिन कि त्यसले खाइसकिस्? म पनि खानु पऱ्यो नि त यार, छोराहरू मात्रै कति खाने। यो सिन चाहिँ आज बवाल देखिरहेको छ साथीहरू, दामी देखिरहेको छ। कति सिन देखायो भन्छ होला। के भएको भएको आजभोलि
दिनदिनै सिनहरू खतरा दामी दामी भएर चाहिँ क्या। यतिखेर चाहिँ ड्रोन उडाउनु पायो, घुम्नु पायो, यस्तो एडभेन्चर, यस्तो मजा आउँछ होला। त्यही माथि बाइक हुनुपर्ने हो, त्यही माथि गोप्रो हुनुपर्ने, मजा आउँछ होला। अब म जङ्गल यात्रा हान्नेवाला छु। अस्तिको जस्तै चराचुरुङ्गी गुण खोज्ने यात्रा हान्नेवाला छु। अब चाहिँ छ जस्तो मलाई लागिरहेको छ। भित्रबाट बाहिर आएँ, त्यो चाहिँ जङ्गल यात्रा जसरी पनि हान्नै पर्ने छ। त्यो दिन चाहिँ खतरा मजा आउनेवाला छ, त्यो दिन चाहिँ खतरै गर्नेवाला छ हामी। अनि अन्त नितारीहरू चाहिँ फिल्म जानु भएको छ नि त। कस्तो सोर्सुकतिर क्या फिल्म गएपछि फिल्मबाट चाहिँ आउनुहुन्छ बेलुका बेलुका राति 8-9 बजीतिर आउँछ भनेपछि अब छोरा आउँछ कि छोरी आउँछ कि के हो के आउँछ, ट्विन्स आउँछ कि के आउँछ, भान्जा आउँछ कि भान्जी आउँछ, मलाई लागिरहेको छ हो। कस्तो त्यो भित्र हुन्छ नि मनबाटै भित्रबाट के आउँछ होला त भन्ने मलाई लागिरहेछ। त्यो एउटा हुन्छ नि त भान्जा आयो नि भान्जा नि खुसी चाहिँ म एकदमै खुसी छु, किन भन्दाखेरि अब दुईजना भान्जा भान्जी भएपछि अझै एकजना आउँदैछ। जेठी दिदी हुनुहुन्न, तर पनि जेठी दिदीको चाहिँ एकजनामा छ भने हाम्रो तारिकको तिनजना हुन्छ, ट्विन छ भने त चारजना हुन्छ। यसपालि राम्रो हुनेवाला छ। अनि कति भन्दाखेरि समथिङ 8-9 गतितिर कि आज भोलि नै हुन्छ त्यो भन्ने फिक्स नै हुँदैन कि, कहिले पनि फिक्स नै हुँदैन। त्यही भएर सबर गर्नु होला, राम्रै हुनेवाला छ। आजको सिन खतरा छ साथीहरू, यस्तो दामी छ। हाम्रो छ्यामारी यता हुन्छ, यस्तो दामी हुन्छ। बलगामा त्यो त।
भयो, कति घाटा लाउनु।
अनि पानी परेर कस्तो भएर, तर पनि एउटा खुसियाली छ। दिनभरि काम गर्दा गर्दा भिडियो बनाउनु त्यो कामै, भिडियो बनाउनु नै त्यो मिल्दै मिल्दैन, फुर्सदै मिल्दैन क्या। अनि त्यसबाट यति हो, आजको भ्लग यतातिर इन्ड गर्न चाहन्छु। नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सिनु। यति भन्दै ल त बिदा लिन चाहन्छु। फेरि नयाँ भ्लगमा फेरि उपस्थित हुनेछु। माया र सपोर्ट देखाउँदै गर्नु होला। तपाईँहरूको माया र सपोर्टले गर्दा अहिलेसम्म यहाँसम्म पुगेको छु। तपाईँको मायाको सपोर्टले गर्दाखेरि म यहाँसम्म पुगेको छु। अझै पनि माया देखाउँदै जानु होला। 10Kमा खतरा बवाल गर्नेवाला छु, त्यो चाहिँ सबसे भन्दा खतरै गर्नेवाला छु। अझै पनि रेगुलर भिडियो हेर्दै गर्नु होला। तपाईँहरूलाई मसँग लाइफमा घटेको घटनाहरू पनि सबै सुनाउने नै छु। अनि डेली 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 भोलि पर्सि हुँदै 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 दिनदिनै खतरा खतरा भिडियो आउनेछ साथीहरू। यति भन्दै बिदा लिन चाहन्छु। छोरा आउँछ कि छोरी आउँछ, भेना पनि खुसी नै हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। हेरौँ छोरा आउँछ कि छोरी आउँछ, भान्जा आउँछ कि भान्जी आउँछ, त्यो फाल्टै। त्यस पछाडि हाम्रो चाहिँ के हुन्छ भन्दा त्यो रितमा, हाम्रो रितमा भन्दा नि हाम्रो चाहिँ छोराछोरी पाएपछि के हुन्छ भन्दाखेरि कसैले पाइसकेपछि कि त 3 दिन पछाडि चाहिँ एउटा उयो हुन्छ क्या, न्वारन हुन्छ। न्वारन पास्नी लगाए न्वारन हुन्छ। न्वारन भइसकेपछि त्यतिखेर चाहिँ हाम्रो सब 3 दिन पछाडि चाहिँ नाम पनि राख्छ, के नाम राख्ने त्यो पनि चुज गर्नु पर्यो, सबै कुराहरू चुज गर्नु पर्यो। अनि यता एलिना आउँदै, हाम्रो एलिना भान्जी छ यहाँ। कहिले जाने त घर? खै यता यो नि, यहाँ नाम सबै देखाउनु सबै। अब यहाँ आएपछि त अलि तल जानु, अब यहाँ आइसकेपछि त जहिले पनि भान्जीको त मोज हुन्छ, रमाइलो हुन्छ।
यो कति पर्छ के अरे ललित, यो त के यसको कुरा?
के हो यो चाहिँ फेरि?
यो यहाँ घाँटीमा यस्तो कानको तरिमा यस्तो गाँठा आयो।
380 रुपियाँ।
ए, त्यसले ढाँटीमा के त्यही त नि, पैसा पाउनु।
ल, सामान लगेर आज सपिङ यति मात्रै गरेँ। हाम्रो भान्जा पनि यहाँ छ। हाम्रो भान्जा चाहिँ फेरि नाकमा यसो सिकान बोकेर हिँड्छ नि साथीहरू फेरि।
हेलो।
यो मेरो उ चाहिँ उसको अरे हौ त्यो त। त्यस्तै हाम्रो जुन भाइ चाहिँ अब मम्मीले के ल्याइ?
टुप्पी बनाएको।
अँ।
टुप्पी बनाएको।
नभन्नु अनि टुप्पीमा।
केटीले मात्रै बनाउँछ हौ।
केटीले बनायो नि, म नि अब केटीले त्यस्तो होइन नि साथी। मामा यहाँ कल पाल्दैछ क्या।
फेरि म त तपाईँलाई नि केटी भन्छु नि।
हैट। मामालाई केटी भन्ने? म केटा हो। अच्छा। ल, जानु तपाईँहरू, बाई बाई। बाई बाई भन्ने, बाई। त भोलि आउनु ल भन्नु।
भोलि आउने ल।
भोलि झापा जाने ल। ल, सबैजना लागिसक्यो घरतिर टक्क लाएर, हामी मात्रै जेनेल भाइ, हामी चाहिँ यतैतिर बस्नुपर्ने हुन्छ कि होइन? हो कि होइन?
हो।
मम्मीहरूले के ल्याइदिँदैछ होला भरे बेलुका?
यो रिमोट कार।
अनि यता हेरेर भन्नु यता। अँ, अनि?
Remote car.
अँ, यहाँ, यहाँ, यहाँ क्यामेरामा हेरेर भन्ने।
रिमोट, होइन, रिमोट कार।
ऊ यहाँ पर हेरेर भन्नु भनेको।
Remote car.
अनि यहाँ हेरेर भन्नु पर्यो।
रिमोट कार र अनि अरू
यता हो हेरेर।
अनि रिमोट कार र ठुलो बन्दुक।
अँ, आइसक्रिम।
आइसक्रिम हो अनि।
मोमो।
अनि मोमो होइन।
के होइन?
अनि अरू त होइन।
होइन। अनि यस्तो, अनि अब के आउँदैछ त? भाइ आउँदैछ कि बहिनी आउँदैछ, के आउँदैछ त?
पन्जा लडाइँ खेलौँ। भुटिया भुटिया आउँछ, भूत।
यता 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 बसेर हेर्न पन्जा लडाइँ खेल्दैन?
पन्जा लडाइँ खेलौँ।
कस्तो पन्जा लडाइँ, अझ पन्जा लडाइँ यार, मान्छेहरू नभएन पन्जा लडाइँ। के हो त? ती बहिनी आउँदैछ कि भाइ आउँदैछ त?
पन्जा लडाइँ।
भाइ आउँछ कि बहिनी आउँदैछ
पन्जा लडाइँ।
भन्नु भने चाहिँ।
भाइ भाइ आउँछ, भाइ आउँछ, भाइ आउँछ, भाइ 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 भाइ।
साँच्ची? छोड्न, यहाँ पर एउटा बहिनीले देखाउनु। यो बहिनी चाहिँ जहिले लजावती झार जस्तो लजाउने बहिनी हो। यो बहिनी चाहिँ प्रायः जस्तो लजाइबस्छ। उसले पनि कहिलेकाहीँ भिडियो हेर्छ अरे भन्छ। खुट्टा फङ्स्याङ के हो? खुट्टा बिग्रै के हो? हँ? ल।
हेलो
तिमी दुइटा हातले गर नि त, यता जेनिफर यता, तिमी नि यता ब्याक हो, यता पछाडि। ल भयो भयो, लु जिते जिते, लु जिते जिते, लु जिते नि त, लु सक्यो सक्यो, जितेपछि सक्यो। ल आजको सिन दामी छ त्यो। के रहेछ? नगर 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 नगर। मम्मीहरूले के ल्याइदिन्छ होला आज?
गाली के?
सिधा यहाँ यहाँ क्यामेरामा सिधा हेर।
Remote car, remote control police car, अनि त्यसपछि साइकल सानो बोला साइकल मिठाई।
साइकल होइन, साइकल।
साइकलको सानो बन्ने मिठाई, साइकल खाने मिठाई, अनि त्यसपछि Kinder Joy, Dairy Milk, 5 Star, अनि यी मेरो डेरी मिल्क।
त्यति नै?
Chocolate milk cake.
ल त्यति चाहिँ भरे ल्याइन्छ होला भन्ने हामीलाई लागिरहेछ।
अनि मोमो, अनि केक, पिज्जा, बर्गर।
साँच्चै कसम नढाँटी भनेको होइन, ढाँटे जस्तो लाग्यो।
अनि डेरी मिल्क,
डेरी मिल्क हौ। अनि यो साइकल चाहिँ भाइको बिक्रिरहेको छ कि कहिले बनाएको कुनै यो चक्का चक्का गइरहेछ अरे, तर यही खेला छ बाजाले क्या, उसले अरूलाई दिएर बिग्रेको यो टायर सायर कचाकुचुक भइसक्यो, तर पनि कुदाउनु पर्छ। अनि लोड लाग्छ भाइ, लाग्छ लाग्छ भन्छ। यहाँ साटर कस्तो दामी देखिरहेको छ यहाँबाट, यस्तो दामी घाम लागिरहेछ, घाम लागेपछि हरियाली, त्यही माथि हरियाली चप्प चमक्दा दिएछ हरियाली पनि। अहिले चेन कति चित गर्नुभयो, कति कति बनाइदियो त्यो चाहिँ 10 10को भाइलाई अघि मैले एकचोटि 10 10को बनाएर पठाइदिएको थिएँ, अनि फेरि सेकेन्डचोटि आएछ भाइ 10 10को बनाउनु लागि। ल त्यही हो, खै दिनुभयो। अर्को भ्लगमा फेरि भेट्नेछु, न्यु डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। नाम सब्सक्राइब लाइक गर्नु ल्याइदिनु भन्दै ल त बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई। के आउँछ भन्ने कुरा कमेन्ट गर्नु होला, तपाईँहरूको पनि मिल्न सक्छ। जय नेपाल, बाई।